हेर्नुहोस्, ध्यान दिएर सुन्न म अनुरोध गर्दछु प्लिज सर। यो शिक्षकको कलममा धेरै ताकत छ। अब हेर्नुहोस्, यो कलमको ताकत एससीको कपी परीक्षण गर्न हामी छोडिदियौँ भने हामीले आगो लगाउने होइन, विद्यार्थीले नै आगो लगाइदिन्छ, उनीहरूको भविष्य अन्धकार हुन्छ। यति ताकतिलो यो हतियार हो। हामीले भर्ना अभियान सञ्चालन गर्दैनौँ, यो कलम चलाएरै त हामी भर्ना अभियान सञ्चालन गर्छौँ, विद्यार्थीको एडमिसन गर्छौँ। यो हामी कलम चलाउँदैनौँ भने यो पुरै देशको, पुरै नेपाल के भनौँ, पुरै विश्वको शिक्षकको कलमको ताकत धेरै ठुलो छ। अब हेर्नुहोस्, अब मेरो हातमा एउटा अब कचौरा कटौरा होइन, के हो यो, के भन्छ यसलाई? कटौरा बिर्को है।
कटौरा हो, बिर्को हो,
ल यसमा केही छ त? एउटा पेपर छ है, ध्यान दिएर हेर्नुहोस्।
पेपर छ,
ल हेर्नुहोस्, अब यो राख। अब यो पत्रिका नबुझेर पेपर बुझाउँ, पत्रिका नबुझेर के बुझाउँ? पेपर। यो पेपर हामी जलाउँछौँ, पत्रिका होइन पेपर। ल हातमा राख्नु, यसमा त केही छैन नि, ल यो हातमा राख्नु, खाली छ।
छैन,
हेर्नुहोस्, अब यो कागज हो होइन, अब यो कागजमा केही पनि छैन, मेरो हातमा पनि केही छैन, मेरो हातमा पनि केही छैन।
छैन,
यो पेपर हो होइन, अझ यो पनि पेपर हो।
हो,
फेरि यसमा केही छ भने शङ्का नगर्नु होला है,
यो पनि खाली पेपर हो,
पेपर हो है। यो पनि पेपरलाई च्यातो आगो लगाउनु छ यो पेपरमा। हेर्नुहोस्, अब यसमा त केही छैन नि, अब यसमा पनि केही छैन।
छैन,
अब हेर्नुहोस्, एससीको रिजल्ट भएन भने एससी दिएर बसेका विद्यार्थीहरूले नै आगो लगाउँछन्, किनभने उनीहरूको भविष्य अन्धकार हुन्छ। अब हेर्नुहोस्, हामीले आगो लगाउने होइन, विद्यार्थीले आगो लगाउँछ।
लगाइदिउँ, लगाइदिउँ आगो,
यो एससी दिएर बसेका विद्यार्थीको रिजल्ट भएन भने उनीहरूले के गर्छन् त? यो राख्नुहोस्, आगो लगाउँछन्, हो कि होइन? हो, ल यसमा राख है, हो यसमा राख। अब यो शिक्षकको कलममा फेरि बाल्नुहोस्, फेरि बाल्नुहोस्, फेरि बाल्नुहोस्, जलाइदिनुहोस्, जलाइदिनुहोस्, हजुर हो, हामीले आगो लगाउने होइन,
तागत छ, आगो लगाइदिनुहोस्। पुरानो ऐनलाई चलो,
पुरानो ऐन चल्यो, पुरानो ऐन चल्यो, पुरानो ऐन चल्दैछ।
पुरानो शिक्षा ऐन चल्दैछ।
शिक्षकको कलममा हो। अब हेर्नुहोस्, यो पनि राख्नु, शिक्षकको कलममा शिक्षक एकता, शिक्षकको कलममा हो, शिक्षकको कलममा। अब यो जलिरहेछ, मैले बुझाइदिएँ एकैछिन।
अब नयाँ ऐन आउँछ,
शिक्षकको कलममा है। अब विद्यार्थीले आगो लगाइदिन्छन्, तर हामी आगो लगाउन दिँदैनौँ, हामी आगो लगाउन दिँदैनौँ। र सरकारले हाम्रो माग पुरा गरिदिन्छ भने हामीले उनीहरूलाई के लगाउने हो? माला लगाउने हो। हामी आगो लगाउन दिँदैनौँ है, हामी आगो लगाउन दिँदैनौँ। हामीले के लगाउने हो? हामीले के लगाउने हो?
जादु सरलाई माला लगाइदिउ न पहिला।
हामी माला लगाउने हो, हामी आगो लगाउन दिँदैनौँ।
जादु सरलाई माला, ओ जादु सरलाई माला, ल जादु सरलाई हार्दिक अभिनन्दन।
है,
जादु
हामी आगो लगाउन दिँदैनौँ, हामी माला लगाउँछौँ।
दिँदैन।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
ओ जादु सरलाई
धन्यवाद, धन्यवाद। हामी माला लगाउँछौँ, हामी आगो लगाउँदैनौँ, हामी माला लगाउँछौँ। शिक्षकको कलममा।
कसले पढायो? कसले पढायो? एबी कसले पढायो? एबी कसले पढायो? कसले पढायो?
कसले पढायो? शिक्षकलाई हेप्न पाइन्छ त? शिक्षकलाई हेप्न पाइन्छ त? शिक्षकलाई हेप्न पाइन्छ त? शिक्षकलाई हेप्न पाइँदैन। शिक्षकलाई हेप्न पाइँदैन। संसद भवन खाली गर। संसद भवन खाली गर। संसद भवन खाली गर।
आज आएका जति पालपाली साथीले सबैले यत्तिकै ध्यान राखेर पहिलो फोहोरमा बसेर पालो गरी गरी।
तपाईँहरूले जहिले पनि शिक्षकहरूले आन्दोलन गरेर मात्रै हामीले हाम्रो अधिकार प्राप्त गर्नुपर्ने, हरेक कुरामा तलब बढाउनु पर्यो। दुई कारणले हिँड्न कर्मचारीले हामीले एउटै हो, नेपालको नागरिक हो, तर उहाँहरूको तलब बढ्न, हाम्रो तलब बढेन। हामीले आन्दोलनमा उभिएर तलब हामीले प्राप्त गऱ्यौँ। त्यस्तै गरेर विद्यालय कर्मचारी, बाल शिक्षकहरू, शिक्षिकाहरू, उहाँहरू को हो? बाल शिक्षक शिक्षिकाहरू पनि हामी तल शिक्षक वर्ग हो। उहाँले झन् तल क्लासमा पढाउँदा कति गाह्रो हुन्छ उहाँलाई। उहाँलाई पनि दरबन्दीमा कायम गर्नु परे र उहाँलाई परियार, गण्डकी प्रदेश, गोर्खा जिल्ला, शहीद लखन गाउँपालिका। नलागोस् है भन्छु आन्दोलन जिन्दाबाद, सर्वप्रथम शिक्षक महासङ्घ जिन्दाबाद। नलागोस् है भन्छु आन्दोलन जिन्दाबाद, सर्वप्रथम महासङ्घ जिन्दाबाद, सर्वप्रथम शिक्षक महासङ्घ जिन्दाबाद। 10 दिन भयो हामी यो सडक ढाकेको, अझै हिँड्छौँ हामी छैनौँ नि थाकेको। 10 दिन भयो हामी यो सडक ढाकेको, अझै हिँड्छौँ हामी छैनौँ नि थाकेको। अझै हिँड्छौँ हामी छैनौँ नि थाकेको। म बाल शिक्षक हो नि पढाउँछु सानालाई, दिनभरि काम गर्छु पुग्दैन खानालाई। म बाल शिक्षक हो नि पढाउँछु सानालाई, दिनभरि काम गर्छु पुग्दैन खानालाई। सरकार भन्छ मलाई महँगी लाउन्न, सस्तो बजार मैले कतै नि पाउन्न। सरकार भन्छ मलाई महँगी लाउन्न, सस्तो बजार मैले कतै नि पाउन्न। आमा भन्छु मैले शिक्षाको मन्दिरमा, व्यवस्थाले मलाई पारेको छ जन्जिरमा। आमा भन्छु मैले शिक्षाको मन्दिरमा, व्यवस्थाले मलाई पारेको छ जन्जिरमा। पोहोर पनि हामी सडकमा आएका थियौँ, सम्झौताले मलाई किनारा लगाएका थियौ। सम्झौताले मलाई किनारा लगाएका थियौ। पुरा गर्ने सङ्कल्प गर सरकार, अझै पनि संयमित छौँ। माग पुरा गर्ने सङ्कल्प गर सरकार। सडकमा धाउँदा जति गाह्रो भए पनि थाक्दैनौँ सरकार। सडकमा धाउँदा जति गाह्रो भए पनि थाक्दैनौँ सरकार। डर त्रास र धम्कीले भाग्दैनौँ सरकार। डर त्रास र धम्कीले भाग्दैनौँ सरकार। खबरदार, शैक्षिक माफियाहरूले शिक्षकको अस्तित्वमाथि धावा बोल्दैछन्। खबरदार, शैक्षिक माफियाहरूले शिक्षकको अस्तित्वमाथि धावा बोल्दैछन्। चैते चाटुकारले असली चरित्र खोल्दैछन्। तर संयमित छौँ, झर्कदैनौँ सरकार। तर संयमित छौँ, सर्कदैनौँ सरकार। शिक्षा ऐन बलि फर्कदैनौँ सरकार। धन्यवाद।
धन्यवाद म्याडम। यसपछि गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाका सीएनडी अध्यक्षहरू, आन्दोलन परिचालन समितिका संयोजकहरू यहाँ